गुड मर्निङ, नमस्ते फेपुलो सबैजनालाई। 3-4 दिनदेखि चाहिँ म भ्याएकै थिएन कि, त्यसले गर्दा चाहिँ भिडियो बनाएको छुइनँ। अन्त आज चाहिँ टाइम निकालेर भिडियो बनाएको नि अलिकति।
बिचरा भ्याउनु त अन्त को चाहिँ सुत्नु पऱ्यो त अन्त फेरि।
यहाँ हेर्नु न यहाँ।
सुत्नु पऱ्यो नि त।
अनि थाक्छ नि त हौ।
बस्तीमा भए बाख्रा घाँस बगला घाँस, बजारमा त के सुत्नु हो पाती पाती।
वा दिउँसो काम चाहिँ गर्नु पर्दैन होला। दिउँसो दोकानमा कति काम हुन्छ थाहा छ आमालाई?
अनि दिउँसो त सबैले गर्छ नि।
उभिएर बस्नुपर्छ कति बेसी।
घुँडा टेकेर बस्न अन्त उभिएर नबसेर।
जाने मान्छे आउँदैन। आज चाहिँ अलिक छिटो उठिकन भिडियो बनाएको। म पनि भर्खर उठेको अहिले, अलिक छिटो उठेको नि आज चाहिँ।
आफै आफै छिटो उठेको अरे, कतिखेर उठिस्?
अन्त छिटो उठेको त अन्त।
भर्खर त उठेको, 5 बजे उठेको, भर्खर 7 बजे उठेको, छिटो उठेको अरे।
अब आमा त्यसो नभन्नु न, म त भिडियो बनाउँदैछु त।
त्यो भिडियो बनाउँछ, म त सच बोलेको हो,
हेर्नु न,
म त सच बोलिदिएको।
झन् छिटो उठेर बनाएको। आयो भर्खर
छिटो त कि 5 बजे उठ्नुपर्छ, त्यसले भन्छ छिटो। भर्खर 7 बजे उठेर छिटोबाट उठेको अरे।
मेरो लागि छिटो हो नि त। आयो हेर्नुहोस् है, मेरो आमा चाहिँ छिटो उठेर यसरी फोन चलाउँदै बस्नुहुन्छ, देख्नुभयो आमा? तपाईँको काम यही हो छिटो उठेर?
छिटो उठेको, हामीले धुपबत्ती गऱ्यो, घर घर पासपुस गऱ्यो, अल्छीको कुरा नगर न।
कोनि म उठ्दा त तपाईँ फोन चलाइरहनु भएको थियो यसरी नै।
मैले फोन चलाउँदा अर्कोलाई यत्रो काम गरेन।
मैले देखिनँ नि त।
सुतेको मान्छेलाई कहाँ देख्छ? ए भगवान्।
ल म गएको दोकान, बाई।
Bye bye.
हेर्नुहोस् के छ मेरोमा, सोनीको क्यामेरा। जब म सानो थिएँ नि त्यतिखेर पहिला किनिदिनु भएको यो चाहिँ, फोनको बदली किनिदिनु भएको यो चाहिँ फोटो खिच्नुको लागि मलाई। अहिले चाहिँ यसको कामै छैन फोन आएर। अब यहाँ राख्नु चाहिँ मैले कस्तो जोगाएर राखेको छु यसको कभरसँगै चाहिँ। तर मलाई किनिदिएको हामी तिनजनाले चलायो, दुई भाइले बेसी चलायो, तर नबिगारेन चाहिँ तिनीहरूले पनि जोगाएर चलायो, किनभने बिगाऱ्यो भने त म रोइहाल्छु नि त, मेरो सामान बिग्रियो भने त म त छिट्टो रुन्छु नि त।
हो नि, हो नि, हुनु त अहिले चाहिँ सही बोल्यो है, कम्ती रुन्ची थिएन त फ्या फ्या। यो चाहिँ सही बोल्यो, यो चाहिँ रुन्ची थियो नि त, रुन्ची।
म जहिले सही बोल्छु, तपाईँले हो कि बोलेको।
रुन्ची चाहिँ हो है।
अनि चाहिँ तिनीहरूले पनि डराएर चलाएर चाहिँ अहिले राम्रै छ। जब फोन आयो सबैको हातमा, बिचरा यसलाई एक साइड चलाएकै छैन कसैले पनि, यसको कामै छैन अहिले। अब चाहिँ म आफै चलाउनु पऱ्यो यसलाई। अब चाहिँ म दोकान जानुको लागि रेडी हुँदैछु। लुगा पनि लगाइसकेँ मैले, ड्युटीको ड्रेस पनि लगाइसकेँ। अब चाहिँ केस कोरेर अलिकति लिप ग्लस लगाएर अलिकति हल्का नक्कल पार्नु पऱ्यो नि त होइन, केटी मान्छे भएर यत्तिको नक्कली भएन भने त फेरि भएन होला। अलिकति हल्का नक्कल पारेर अब चाहिँ जानु रेडी म। अब चाहिँ गएको। अब तपाईँहरूलाई दोकान पुगेर भेट्छु ल। अब चाहिँ निस्केको म बाहिर। आज कस्तो दामी भइरहेछ बाहिर हेर्नुहोस् त। आज त पुरा सनी डे लागिरहेको छ, एकदम दामी घाम लागिरहेको छ। त्यही घाम लागेको बेलामा चाहिँ मैले चाहिँ एकदम नक्कल पारेर के लगाएको छु हेर्नुहोस् त, यहाँ यत्रो ठुलो हिल लगाएर आएको छु। यहाँ सिँढीमा त खुट्टा काम्दैछ हिँड्नुलाई, यत्रो ठुलो हिल लगाएर त आएँ, बिस्तारै हिँड्दैछु। सिँढी देखेर त खुट्टा काम्दैछ, यहाँ बिस्तारै टेकेर जाँदैछु। क्या डर लाग्दो रहेछ सिँढीमा त हिल लाउँदाखेरि। बहिनीहरू अघि गइसक्यो। दुईजना आन्टीलाई रेडी पार्नुहुँदैछ दुईजना केटीहरूले बाहिर राख्नुको लागि। हेलो हेलो, ऊ चाहिँ पुरा बिजी छ यहाँ आन्टीहरूलाई रेडी पार्नुमा। हेलो। पुगेर अलिकति नक्कल पारेको नि, हिल लगाएर आएर मलाई कस्तो देख्यो भनेर ऐनामा हेरेको नि नक्कली भएर। Thank you for watching, bye bye.